जीवित परमेश्वर पिता, राजा परमेश्वर, अब्राहम, इसहाक, याकूब, पिता परमेश्वर प्रभु, धन्यवाद छ, यो सुन्दर समय दिनुभयो। यो घडी, यो क्षण तपाईँले मेरो जीवनमा राख्नुभयो, यसको लागि धन्यवाद चढाउँदछु प्रभु। म कदापि यो योग्यको थिइनँ। आज प्रभु, आमाको गर्भदेखि नै पापी अवस्थामा प्रभु, भजन 51:5 अनुसार आज म यो संसारमा आज पापमै आज मलाई गर्भधारण गर्नुभयो। अनि प्रभु, तपाईँले त्यतिमै मलाई सीमित राख्नु भएन। तर प्रभु, आज तपाईँले मलाई जुन 2013मा प्रभु, आज तपाईँको बुझ्ने तपाईँले सबल अनुसार दिनुभयो। अनि प्रभु, आज तपाईँको जनहरूसँग म आज यो काबिलमा तपाईँले मलाई दिनुभयो, त्यसको लागि धन्यवाद चढाउँदछु प्रभु। धन्यवाद छ प्रभु। म क्षुद्र पापी, केही पनि जान्दिनँ। आज आफूले कति पापहरू गरिपठाएको थिएँ प्रभु। आज तपाईँको चरणमा आइकन सबै पापहरू मागिदिन्छु। तपाईँको पवित्र लहु, निष्कलङ्क लहुले एकपल्ट म शुद्ध अनि प्रभु, दुई प्रकार शुद्ध गर्ने काम गरिबक्सोस् प्रभु। धन्यवाद छ। आज आफ्नो दाससँग भइकन प्रभु, हामीसँग माझमा बोल्ने काम गर्नुभयो। आज जुन जेनेसिस च्याप्टर 2बाट अनि 18देखि 25सम्म जुन हामीसँग बोल्नुभयो, धन्यवाद दिँदछु। आज प्रभु, तपाईँले यो संसार बनाउनुभयो। आज जुन लगातार कन्टिन्युसली जुन 5 दिन जुन आफ्नो काम कार्यहरू गर्नुभयो, अनि प्रभु, तपाईँ सबैमा आज तपाईँले ओके भन्नुभयो। र जुन छैटौँ दिनमा जुन आदमलाई बनाइकन आज प्रभु उसको लागि जुन मेल खाने आज उसको जीवनमा आज तपाईँले खोज्नुभयो, तर तपाईँले पाउनु भएन। अनि प्रभु, आज जुन आदमलाई प्रभु आज तपाईँले जुन बेहोस पारिकन आज जुन हृदयको जुन करन्टहरूबाट प्रभु तपाईँले आज हावा बनाइकन आज समाजमा तपाईँले ल्याइकन राख्नुभयो। अनि प्रभु, तपाईँ गर्दछु प्रभु, धन्यवाद दिँदछु प्रभु। यो दिन तपाईँले दिनुभयो। आज प्रभु, मैले सोचेको पनि थिइनँ। आज प्रभु, मैले यो कुनै कल्पना पनि गरेको थिइनँ। आज प्रभु, म यो बिहाको विषय लिएर पनि प्रभु कति कुराहरू प्रभु आज म मण्डलीहरूले भन्नुभएको थियो, आज भविष्यमा बिहाहरू गर्नुपर्छ सबै कुरा। तर प्रभु, मैले कति कुराहरू आज म आफ्नै युक्तिहरू, आज आफ्नै दिमागले लगाएर आएको थिएँ। तर प्रभु, आज तपाईँले जुन मैले सोच्दै नसोचेको कुराहरू मेरो जीवनमा तपाईँले दिनुभयो। म आज यो कुराहरू डराउँथेँ प्रभु, तर प्रभु तपाईँ प्रभु आज जान्दिनँ प्रभु, तपाईँले सबै कुरा तपाईँले मलाई सहायता दिइबक्सोस् प्रभु, बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ। आजको जति पनि यो विवाहितमा जतिजना आउनुभएको छ, उहाँहरूले मलाई पनि धन्यवाद दिँदछु प्रभु। उहाँहरूले प्रभुको आशिष, उहाँको प्रार्थनाहरूको उत्तर प्रभु यहाँसम्म र हामीले प्रभु जीवन जिउनमा सहायता दिइबक्सोस् बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद दिँदछु प्रभु। त्यस्तै गरी प्रभु, अब अरू भाइ बहिनीहरूले पनि यसरी नै प्रभु सहायता दिइबक्सोस् बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद दिँदछु प्रभु। त्यस्तै गरी प्रभु, अब अरू भाइ बहिनीहरूले पनि यसरी नै प्रभु, जुन पवित्र बिहा चाहिँ कस्तो हुँदो रहेछ, अनि प्रभु के कस्तोहरू प्रभु आशिषहरू पाइन्छ भनेर प्रभु, अनि आज यो विवाहले प्रभु तपाईँप्रति रमाउनु भएको छ भन्ने कुराहरू आज उनीहरूले पनि बुझ्न सकेको होस् बिन्ती प्रार्थना गर्छु। आज हामीले चुनेको भागभन्दा पनि आज परमेश्वरले दिएको भाग चाहिँ आज उत्तम रहेछ भनेर आज सबैले बुझ्न सकेको होस्, हामी बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, सबै कुराको लागि प्रभु। अब मेरो भविष्य सबै कुरा म तपाईँमाथि समर्पण गर्दछु प्रभु। सबै कुरा समर्पण गर्दै प्रभु, यो रहेको जीवन तपाईँमाथि समर्पण गर्दै प्रार्थना, धन्यवाद, धन्यवाद, सिंहमा राख्छु, सुनेर गर्नुहोस्।
आमेन।
जिउँदो विश्वासयोग्य परमेश्वर पिता, प्रभु, तपाईँलाई धन्यवाद छ आजको दिनको निम्ति। प्रभु, आज तपाईँले सुन्दर दिन बित्ने मौका दिनुभयो। प्रभु, तपाईँको चरणमा आउनु अगाडि म अयोग्यलाई प्रभु, तपाईँको कलवरी क्रुसको रगतले धोई शुद्ध गरेर तपाईँले बक्सिनुहोस् भन्ने बिन्ती प्रार्थना छ। आज प्रभु, यस दिनको निम्ति मण्डलीले, परिवारले, अझ इष्टमित्रले, वेल विशर्सहरूले आज प्रार्थना गरिरहेका थिए। प्रभु, यसैको तपाईँले प्रार्थना सुन्नुभयो र उत्तर दिनुभयो र यस दिनलाई आज तपाईँले सफल तुल्याउनुभयो। प्रभु, धन्यवाद छ। आज प्रभु, तपाईँले जन्मेकोदेखि यहाँसम्म तपाईँले मेरो जवानी जीवनमा उतार चढाव आए तापनि तपाईँ परमेश्वरले कहिले पनि त्याग्नु भएन। धन्यवाद छ। अनि फेरि पनि तपाईँले मलाई जापानमा लगिकन आज यस्तो नास्तिक देश, सबै कुरामा एडभान्स भए तापनि तपाईँ परमेश्वरलाई नचिनेको मानिसहरूको साथमा प्रभु भयो। प्रभु, धन्यवाद छ। आज प्रभु, तपाईँले जन्मेकोदेखि यहाँसम्म तपाईँले मेरो जवानी जीवनमा उतार चढाव आए तापनि तपाईँ परमेश्वरले कहिले पनि त्याग्नु भएन। धन्यवाद छ। अनि फेरि पनि तपाईँले चिनेकोहरू मानिसहरूको साथमा प्रभु काम गर्न पर्थ्यो। दिदी बहिनी साथी बनिकन आज दिलो ज्यान लगाएर आज उनीहरूले खटिदिइरहेका छन्। उनीहरू सबैलाई पनि प्रभु तपाईँले आशिषमाथि आशिष दिनुहोस् भन्ने बिन्ती प्रार्थना छ। आज यस विवाहमा तपाईँको आशिष चाहना गर्दै सबै कुरालाई तपाईँको चरणमा राख्दै स्वर्गमा विराजमान हुने पिताले सुनिकन ग्रहण गरिदिबक्सियोस्।
आमेन।